आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ, प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्तापक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। हामीले सुशासन दिन सकेकै छैनौँ सम्मान्य सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण गर्न सकेकै छैनौँ। यो कुनै एउटा दल विशेष, एउटा सरकार विशेषले मात्रै गर्न सक्ने कुरा होइन। यसमा हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। कसैलाई पनि निषेध गर्ने बाटोबाट हामीले बाहिर निस्किनुपर्छ, हामीले आत्मरतिमा रमाउन छोड्नुपर्छ र मुलुकलाई एउटा राम्रो वातावरणमा लैजाने कोसिस गऱ्यौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सकौँला। होइन भने हामी यत्तिकै अल्मलिरह्यौँ भने सम्मान्य सभामुख महोदय हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण म एकपल्ट सम्मान्य सभामुखज्यूको मार्फत हाम्रा नेताहरूलाई राजनेताको भूमिका निर्वाह गरिदिनुहोस्। यति बेला सेल्फ सेन्टर्ड, पार्टी सेन्टर्ड पोलिटिक्सलाई छोडिदिनुहोस्। एकपल्ट मुलुकलाई केन्द्रबिन्दुमा राखेर के आवश्यकता छ त्यो विषयमा घोत्तैदिनुहोस्।